हेलो हेलो गाइस, नमस्ते। आज चाहिँ हामी रोमानिया बुखारेस्टदेखि बार्सिलोनासम्मको सफर गर्न गइरहेको छौँ। यहाँ हामी चाहिँ भागुवा टिम हो। यहाँ 6 बजेको फ्लाइट बिहान, तर हामी 2 बजेदेखिको होस्टेलमा भाग्दाखेरि म्यानेजर आएर पक्रेर अनि झ्यापझुप हेरी अब यहाँ बस्न ठिक छैन है भनेर झ्यामझुम बोल्ट मगाएर अनि हामी छिटो आउनु परेको, नत्र हामी अहिले आउनु पर्थेन। अहिले 2 बज्यो, 6 बजेको फ्लाइट, हामी 4 बजीसम्म सुतेर आउने भन्ने हाम्रो प्लान थियो। तर हामीलाई चाहिँ भाग्न लागेको थाहा पाएर म्यानेजर रुममै आएर अनि अनेक भन्यो, अनि हामी भागियो। यहाँ चाहिँ भाग्न पनि बहुत समस्या छ होस्टेलबाट। हाम्रो पारा यसो छ। कुरो त्यस्तो हो। अब 6 बजेसम्म, 2 बजेबाट 6 बजेसम्म कहाँ बस्ने हो भन्ने कुरो थाहा छैन एयरपोर्टमा। आजबाट नयाँ लाइफ सुरु, the journey began. Wait गर्दै वेटिङमा छौँ हामी। धेरै ठुलो लफडापछि प्लेनमा चढियो।
We will just take up the plane. अरू के भन्छ?
स्पेनिसमा बोल न, टियामो भन,
Ti amo, ti amo.
टियामो टियामो। ल अब चाहिँ प्लेनमा चढियो है Barcelona. Smart.
All of guys, ti amo.
Finally guys हामी बार्सामा ल्यान्ड भयौँ भर्खर 3.5 घन्टाको फ्लाइटपछि। ड्रिम कन्ट्री स्पेनमा ल्यान्ड भयौँ दुईजना। कस्तो छ म तपाईँहरूलाई बाहिर गएपछि देखाउँछु। अब हाम्रो वेटिङ छ अर्को साथी, सेकेन्ड फ्लाइटमा आउने साथीलाई कुर्न अब 8 घन्टा। त्यो बेलासम्म एयरपोर्ट कस्तो छ सब देखाउँछु।
हाम्रो स्टोरी पनि भन्नु, भागेको स्टोरी।
भगाइको स्टोरी अहिले अलि एक ठाउँमा बसेर भन्न पर्ने छ। ल त्यही हो।
एकचोटि त मुठीले ठाउँसिरहेको थियो हो। किन गर्नु होला तपाईँ?
अब यहाँबाट जाँदैछौँ। स्पेन चाहिँ फाइनली आइयो है। कस्तो छ देख्दा त, प्लेनबाट देख्दा त राम राम स्वर्गमा आए जस्तो छ। अब यहाँ काम गर्दाखेरि के हुन्छ। फाइनली टर्मिनलभन्दा बाहिर आइयो। स्पेनको डाँडा काँडा म तपाईँहरूलाई देखाउँछु कस्तो छ है। सोल्टी ओ स्पेनको डाँडा काँडा कस्तो छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। ट्र्याक्टर पनि पाउँदो रहेछ यहाँ। This is first impression of Spain.
Tractor देख्न पाइयो भन्नु न।
Tractor plus dozer यस्तो छ सर। यस्ता यस्ता मान्छे छन् यहाँ हाम्रा। Muskan Pasha, mister Gopal. We are having lunch. यस्तो हो कि खानेपानी,
यस्तो घाँसपात।
जिन्दगी यसरी बित्छ। खैरी जत्तिकै भइयो। खैरी हामीले भात र मासु चढाम खाएर बिताएको। अब चाहिँ यस्ता खाएर टमाटर। केटोल कसरी खाएको छ, गम गम घाँसपात हो उसले।
प्योर स्पेनिस भयो त तिमी त।
कति रुपियाँ भन्नु न, 1000 रुपियाँ, 2000 रुपियाँ।
2000को खाना होला यो। रामा राम, यहाँ त सर्भाइभ गर्न सकिन्न क्या हो।
नेपाल 2000को।
नेपाली 2000 खाना।
ए साठी साठी खाने म।
यस्तो यस्तो छ मासु फेरि। फाइनली 12 आवर्सको वेटिङ पछि उहाँलाई कुरेको, उहाँ पनि आउनु भएको छ टक्क। अब ट्याक्सी चढेर 3 घन्टाको यात्रा तय हुँदैछ। ट्याक्सी बाहिर आइसकेको छ अनि सिधा गइन्छ कास्पा। कहाँ अरे कास्पा आयो? कास्पा आयो, कास्पा भन्ने ठाउँमा। अनि भोलिबाट काम कस्तो हुन्छ, के हुन्छ, पात्रो मेन्तो कसरी बन्छ, एभ्रिथिङ म देखाउन गइरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब चाहिँ बाटोमा कास्पामा जाँदाखेरि बाटोको अलिअलि सर्टहरू हेर्नु अनि रुमहरू देखाउँछु कस्तो छ रुम। अनि एकजना पाकिस्तानी लिन आउँदैछ। ल रोमानिया छोडेर फाइनली बार्सिलोनाको एयरपोर्ट पनि छोडिँदैछ। अब चाहिँ लाग्छौँ। ए स्पेनको झन्डा, यो सबै हाम्रो सामान हो। ए यहाँ यस्तो छ एयरपोर्टमा, ओहो मिटिङ। सबै आफ्नो गन्तव्यतिर लागेका छन्। यहाँ चाहिँ फ्लाइटमा आउनेलाई स्वागत गर्न बसेका मान्छेहरू हो। त्यो टर्मिनल बीबाट आउँदैछन्। र यस्तो छ एयरपोर्ट। हो यहाँ घोडा छ, यो घोडा। अनि यो टर्मिनलबाट हामी बाहिर निक्लिँदैछौँ। फाइनली साथीसँग भेट भयो। अब हामी तिनजना अब मिसन पिआर,
लज्जाको
हामी मिसन पिआर हो नि,
मिसन पिआर।
मिसन पिआर एन्ड पछि चाहिँ रेड पासपोर्ट बास।
घर गएपछि बिहार, त्यसपछि मिसन पिआर रे, घर गएपछि मिसन पिआर बाइक बिहार।
अनि मिसन पिआर घर गएपछि ल यहाँ मिसन पिआर घर गएपछि मिसन भिआर अरे, भिआर मनपर्छ अरे यिनलाई। तर भिआर त कम्पनी बन्द भइसक्यो, क्रस फायर। ल लागौँ भो। स्पेनको फर्स्ट लन्च कस्तो हुँदैछ? एकदम मिठो छ, एकदम मिठो। ल ठिक छ। ल खाना खाएर हेलो हेलो, म त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु। हामी बिहानको खाना खाएर यहाँ अहिले पात्रो मेन्तो नभन्दा जरी हामी रुमबाट बाहिर निस्किन मिल्दैन अरे, त्यही भएर अहिले साँझ परेपछि लुकेर यस्तो झ्याउ छ, लुकेर बाहिर यसो फ्रेस हुन निक्लिँदैछौँ सामानहरू किन्न। ए पछाडि फौज हाम्रो। अनि स्पेनको रोडहरू गल्लीहरू चाहिँ बब्बालै रहेछ जस्तो जहाँ भए पनि। म त्यो गल्लीहरू पनि देखाउन गइरहेको छु। This is Spain. लाइटहरू खत्रै छ यार ठाउँ त यार। केटाहरू यसरी हिँडेका छन् स्पेनको गल्लीमा। यसरी हामी Hello hello, we are at Muskan Prakash home.
Park यहाँ माथि हो।
नबोल न। पिरती माया पनि यहीँ छिन्।
राजेश दाई, मैले फाइनली सबैलाई भगाएँ।
ए त्यस्तो नचाहिने नबोल न।
यस्तो हो क्या, अब लाइट हाल्छ क्या।
हेलो, हामी चाहिँ इभिनिङ वक सकेर फर्किँदैछौँ कास्पेको रोडमा, मेन हाइवेमा। यता चाहिँ क्याफे छ, यता सुदीप दाई, अनि त्यसपछि मुस्कान।
सर त्यो काम गरेको हो, त्यही काम गर्न जानुपर्छ क्या अब। त्यो मासुको थुप्रो काट्न।
केटाहरू चाहिँ काम नपाएर जहाँ मासुको थुप्रो देख्यो त्यहीँ काट्न जाउँ भन्छन्, जहाँ घाँस काटेको देख्यो त्यहीँ काट्न जाउँ भन्छन्।
जहाँ केटीदेखि बिहा गर्ने।
जहाँ केटी नेपाली त हेर्दैनन् कि आजकल स्पेनिस बुढी बुढी 60-70 वर्षको केटी देख्ने बित्तिकै बिहा गर्नुपर्छ क्या भन्छन्। केटाहरू धेरै नै डिप्रेसनमा गइसकेका छन्। यसो हामीलाई हजुरहरूले उपाय दिनु पर्यो के गर्नुपर्छ भनेर। यहाँ चाहिँ यति धेरै पाकिस्तानी मात्रै छन्, यति धेरै पाकिस्तानी मात्रै छन्। मलाई कहिले कहिले त यस्तो लाग्छ स्पेनमा आएको कि पाकिस्तानमा गएको थाहा छैन।
केटी भ्लगर बन्ने भन्छ है, केटी भ्लगर हो,
अब मलाई चाहिँ सुदीप दाईले भ्लगर बनाउनु भयो, बाटो कता हो?
केटी भ्लगर हो।
भ्लगर बन्ने कोसिस जारी छ गाइज। अनुहार पनि देखेको छ कि छैन ब्याक क्यामेराबाट। नमस्ते, हामी चाहिँ आइपुगेका छौँ कास्पेमा। हामी चाहिँ हिजो राति 9 बजे ल्यान्ड गरेर यहाँ चाहिँ हामी 12-1 बजीतिर आइपुगेका थियौँ। र तपाईँहरूलाई म आज मेरो
कलिग्स
कलिग्सलाई बोलेर भेटाउन चाहन्छु। मेरो राइट साइडमा हुनुहुन्छ मुस्कान र लेफ्ट साइडमा हुनुहुन्छ के अरे दाइको नाम प्रमोद दाई।
प्रमोद।
उहाँले चाहिँ यस्तो मिठो खसीको मासु बनाउनुहुन्छ कि यस्तो मिठो खसीको मासु बनाउनुहुन्छ। कुनै दिन तपाईँहरूलाई खान मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोला, या तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ उहाँ ग्लोबोको म्यानेजर राजेश होइन तर
भिडियो खिच्न किन डराएको, भिडियो खिच्न अरे कि त्यो
हुन्छ हुन्छ आमा भन्नु पर्थ्यो नि।
अलि अगाडि छिटो छिटो। चर्चभित्रै आलु सागहरू, यस्तो दामी छ भ्यू।
रायोको साग यार।
प्लेनमा नि कति चढ्नु होइन,
प्लेन चढ्दा चढ्दा पनि वाक्क भइसक्यो।
युरोपको त हामी सबै कन्ट्री भ्याइने सकाउने भयो हामी हिँडेर भौतारिँदै।
ल भौतारिँदा भौतारिँदा यहाँसम्म आइपुग्यौँ।
अब चाहिँ
अब कहाँ गएर बास बस्ने हो त्यो ठेगान छैन राम्रो।
ए त्यो प्लेन त कति चढिनु भयो कति।
फोटो रहेछ के फल्या छ यार यसमा।
डाँडा काँडा हरियाली। उसले त हानिदियो। केटाहरू यहाँ पुरा रिल्याक्स गर्दै बसिएछन्। यस्तो दामी ठाउँमा यस्तो वेदरमा दिनभरि काम गरेर थाकेर आएका केटाहरू ट्याक्क चिल पारेर। यो मुस्कानको फेरि छुट्टै छ तरिका हौ।
मुस्कानको ओठमा मुस्कान छ।
दिनभरि सुन्तला टिपे मान्छेको फेस यस्तो हुन्छ। टक्क सुन्तला टिपेर 70 युरो बनाएर आएछन् केटाहरू दिनमा। भोलि पर्सि
हामी निकम्मा के अरे निठम्मा।
150 कमाउँछन् केटाहरूले। ए यिनीहरूको रेसिडेन्ट फेरि यस्तो छ हेर, यो रुममा बस्छन् केटाहरू ट्याक्क। अब गाडी किन्ने भनी दुईजना मिलेर। अब यस्तो पो छ केटाहरूको ड्रिम त। यो मार्बल छ नि, यो हेर, यो तलको यो रोडभन्दा यतापट्टि मार्बल छ नि, यो चाहिँ नेपालको टोइलेटभित्र लाउँछन्। यहाँ प्रत्येक बाटोमा मान्छे हिँड्ने ठाउँमा यस्तो मार्बल छ। This is विकसित सहर। यहाँ विदाउट रिजन यस्तो छ यो। अनि बस्ने ठाउँ छ ठाउँ ठाउँमा, त्यहाँ बस्ने ठाउँ छ टक्क। यहाँ पेन्टिङ। मासाला विकास भनेको यस्तो हुन्छ। नेपाल जीवनमा यहाँ पुग्दैन रामा रामलाई। त्यही भएर मिसन रेड पासपोर्ट गरेको।
बेलैमा धन्न दिमाग आयो। अनि डस्टबिनहरू यहाँ ठाउँ ठाउँमा छ, जसले जे खाए पनि चुरोटको ठुटासम्म भुइँमा देखिँदैन। अहिलेसम्म एउटा केही देखिएछ? नेभर। मान्छे शिक्षित हुनुपर्ने रहेछ क्या विकास हुन। रेसिडेन्ट एरिया हो, यहाँ तलपट्टि छ, यहाँ पार्क छ, यहाँ यतापट्टि पनि रेसिडेन्ट एरिया छ। This is Spain guys. यस्तो छ यहाँ बोतल, यहाँ अर्कै, यहाँ अर्कै पहेँलो। यसको पनि केही नियम छ, कुन कुन कहाँ कहाँ हाल्ने पनि जान्नुपर्छ। वेदर चाहिँ यस्तो 15-17 डिग्री छ अहिले टक्क। ल यही हो।
के खाने र?
ल केटा, स्पेनमा चाहिँ रजबाम पनि पाउँदो रहेछ है।
त्यो पनि ठिक हुन्छ, यो पनि ठिक हुन्छ, यो पनि ठिक हुन्छ।
रजबाम अनि यो बिलेट जस्तो दाँत भएको माछा अनि कत्ले सत्ले एभ्रिथिङ पाउँदो रहेछ।
यो पनि ठिक हुन्छ।
यो पनि राम्रै हुन्छ माछा। माछा त यो ताजा माछा हो।
यो नि मिठो होला हो, तर अरूभन्दा नि मलाई अचम्म कुरो रजबाम पनि बेच्न राखेको रजबाम।
ब्रस यो मिठो
अनि यो के माछा आएछ यो भोटी जस्तो तर टाउको सानो भएको लामो,
ग्यास चाहिन्छ हामीलाई।
होला नि त।
त्यो त सुसीहरू भइसक्यो।
बर्नर चाहिन्छ कि त्यो सालमन खाना त बर्नर चाहिन्छ।